नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। भ्रष्टाचार गर्नु आमाको रगत पिउनु सरह हो भन्दै राज संस्था, हिन्दू धर्म र संघीयता खारेजीको मुद्दा बोकेको राप्रपा लुम्बिनी प्रदेशका सांसद भ्रष्टाचार आरोपमा मुद्दा खेप्न पुगेका छन्। राप्रपा सांसद जानकी प्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। राप्रपाले मुलुकको विद्यमान व्यवस्था फाल्ने भन्दै आन्दोलनको घोषणा गरेको दिनमै दर्ता भएको मुद्दाले पनि राप्रपामाथिको विश्वास थप उजागर भएको छ। बैंक तथा वित्तीय संस्थामाथि निरन्तर प्रहार गर्दै आइरहेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मिलेर राजा ल्याउने भन्दै राप्रपाले वार्ता समिति नै बनायो। कुनै बेला बैंक ठग भन्दै दुत्कारेका प्रसाई अहिले यही मेरो समाएर दुष्प्रचार गरिरहेका छन्। यसको पुष्टि राष्ट्र बैंकले निकालेको विज्ञप्तिबाट पनि हुन्छ। नेपालका कुनै पनि बैंकहरू जोखिममा छैनन् भन्ने राष्ट्र बैंक र अमुक बैंक डुब्नै लाग्यो भन्दै भ्रम छर्ने प्रसाई को सही को गलत राप्रपाले छुट्याउनु पर्दैन। भ्रष्टाचार गरे आमाकै रगत पिएको ठान्ने दलले यति गम्भीर मुद्दामा बोल्नु पर्दैन, पक्कै पनि पर्छ। तर राजनीतिक नारा, एजेन्डा र व्यवहार एकै नास कहाँ हुन्छन् र बोल्नु? राप्रपा मात्रै यस्तो गलत काम वा राजनीतिक बाटो समातेर बसेको छ भन्ने अर्थमा भन्दा पनि मुलुकका राजनीतिक दल र नेताहरू एकपछि अर्को गर्दै भ्रष्ट र अलोकप्रिय किन बनिरहेका छन्? उन्नत भनिएको गणतान्त्रिक व्यवस्थामा यो भाँड भैलो किन मच्चिरहेको छ? यसको खोजबिन जनस्तरबाटै होस्। ठूला दल, नेता, मन्त्री, पूर्व प्रधानमन्त्री र सांसदहरू एकपछि अर्को लज्जित प्रकरणमा मुछिने र यस्तै प्रवृत्तिलाई जोगाउन ठूलो शक्ति खर्च गर्नुपर्ने हाम्रो राजनीतिक प्रणालीमा व्यापक सुधारको खाँचो छ। जनतालाई सपना देखाएर रक्षामा पल्टाउने काम बन्द नगर्ने हो भने विद्रोह टाढा छैन। बेलैमा चेतना होस्।
अब न्युज 8 का हेडलाइन्स। कंग्रेसमा गठबन्धन गर्ने नगर्ने विषयमा महामन्त्री द्वय बीचको मतभेद छताछुल्ल। गगनको चुनौतीपछि विश्वप्रकाशले थामिदिए देउवाको मन।
व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न।
कंग्रेसजनमा अलमल र कौतूहलता।
पार्टीले गहन छलफलबाट परिपक्व निर्णय लिनुपर्ने हुन्छ।
लोकतन्त्रको असली पहरेदार कंग्रेस नै भएको दावी सहितको महासमिति बैठकमा नीति प्रस्ताव पेश। नागरिकमा निराशाको व्यापार गर्न खोजेकोदेखि लोक रिझ्याइको आरोप। एमाले केन्द्रीय कमिटी बैठकमा विभिन्न चार कार्ययोजना पेश। छलफलका लागि 9 समूह गठन। सरकार पूर्ण रूपमा असफल भएको कुरा प्रधानमन्त्रीले नै स्वीकारेको भन्दै ओलीको आक्रोश।
प्रधानमन्त्रीले गरिरहनु भएको जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु।
त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट उपकुलपति चयन प्रक्रियामै राजनीतिक सेटिङ। भागबण्डाका आधारमा कंग्रेसका प्राध्यापकलाई रजिस्ट्रार बनाउने तयारी। र न्यायको माग गर्दै फेरि मिटर ब्याज पीडित आइपुगे काठमाडौँ। पीडकमाथि कारबाही र फैसला भइसकेका मुद्दामा पुनरावलोकनको माग। न्यायिक आयोग गठन गर्नुपर्ने माग।
तर त्यो ब्याज वसुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको महासमिति बैठकमा गठबन्धनको विषय चर्काचर्कीमा मात्रै परिणत भएन। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच केही समय शीत युद्ध नै चल्यो। तर अन्तिममा गगनले भने चाहिँ गठबन्धन नगर्ने विषयमा गगनको हात माथि देखिए पनि अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगनलाई चुनौती पेश गरेका छन्। गठबन्धनको घानमा किन कंग्रेस पिसिन खोज्दैछ? एक रिपोर्ट। नेपाली कंग्रेसको महासमिति बैठकमा पेश भएका विभिन्न प्रतिवेदनमा सर्वाधिक विवादको विषय बन्यो गठबन्धन। चुनाव अघिको गठबन्धन अस्वीकार गर्ने महामन्त्री गगन थापाको प्रतिवेदनले निम्त्याएको विवाद सोमबार मध्यरातसम्म चर्किए पनि अन्तत भाषा मिलाएर पेश हुने गरी देउवाले लचकता देखाए। देउवाले लचकता किन देखाए? गगन सामु किन झुक्न पुगे? गगनले जित हासिल गरेकै हुन् त? तमाम प्रश्नहरू सतहमा छताछुल्ल भएका छन्।
आफैले परिकल्पना गरेको राजनीतिक प्रणालीमा निर्वाचनबाट पहिलो पार्टी बनेर सबै तहको सरकारमा नेतृत्वदायी भूमिकामा रहेको यो क्षणमा पार्टीभित्र ठूलो उत्साह र विजय भाव मात्र हुनुपर्ने हो। तर कता कता केही अलमल र संशय पनि देखिन्छ। किन यस्तो भइरहेको छ? हामीले यसलाई अनदेखा गर्न मिल्दैन। हामीले कठोर भएर आत्ममूल्याङ्कन गर्न जरुरी छ।
तर कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धनले कंग्रेसलाई फाइदा भएको विषयको तथ्याङ्कसहित पेश हुँदै गठबन्धन व्यक्तिगत र मनोगत रूपले व्याख्या गरेर नहुने भन्दै गगनलाई कडा चुनौती दिएका छन्।
अन्य दलसँगको चुनावी या सत्ता गठबन्धन दल र दलका बीच संस्थागत निर्णयको आधारमा हुने हो। गठबन्धन गर्ने या नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने या गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न। पार्टीले गहन छलफलबाट परिपक्व निर्णय लिनुपर्ने हुन्छ। नेपाली कांग्रेस समग्र परिस्थितिको संयम समीक्षा गरेर आवेगमुक्त ढङ्गले चल्ने विषयमा संस्थागत रूपले प्रष्ट छ।
विश्वप्रकाशले गठबन्धनको औचित्य, आवश्यकता, कोशी प्रकरण लगायत विषयलाई दृढताका साथ अघि बढाएका छन्। उनले गठबन्धन गर्ने विषय चुनाव आउन 4 वर्ष बाँकी रहँदै छलफल गर्नुपर्ने विषय नै नभएको समेत दावी गरेका छन्। तर गगन थापा भने चुनावी गठबन्धन गर्नै नहुनेमा हुङ्कार गरिरहेका छन्। गगन भर्सेस विश्वप्रकाश, गठबन्धन आवश्यकता, औचित्य र समयअनुसार हुनेमा विश्वप्रकाशको मत। चुनावी गठबन्धन गर्नै नहुने गगनको अडान। रुख बाहेकमा भोट हाल्न लगाउन नहुनेमा गगनको दृढता। गठबन्धनका कारण 2074 भन्दा 2079 को चुनावमा कंग्रेस बलियो बनेको विश्वप्रकाशको निष्कर्ष। चुनावी गठबन्धन बाहेक अन्य विषयमा गगनको ध्यान नगएको तर्क। पार्टीलाई फाइदा पुर्याउने गरी कदम चाल्ने विषय छलफलले टुङ्गो लगाउनु पर्ने निष्कर्ष। विश्वप्रकाश र देउबा कनेक्सनको नयाँ मोड। महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनले गठबन्धनमा हदैसम्मको लचकता र देउबाको मनोभावनालाई समेटेर आएको छ। देउबाले गठबन्धन बाहेकका विषय छलफलका लागि खुला रहने बताए पनि गगनले अड्डी कसेपछि दबावमा परेका देउबालाई शर्माले भरथेक गरेपछि अब देउबा शर्माको सम्बन्धमा नयाँ मोड सृजना हुने सम्भावना बढेको छ। विश्वप्रकाशले देउबालाई राजनीतिक संकटको बेला बलियो साथ दिने गरी पेश भएको प्रतिवेदनकै कारण पनि अब उनीहरूबीच नयाँ सहमति सम्झौता नहोला भन्न सकिन्न। देउबाको हतारो र गठबन्धन। कंग्रेस सभापति शेरबहादुर देउबालाई इतर पक्षबाट गठबन्धन विरोधी देखाउने गरी पेश भएको प्रतिवेदनले डर पैदा गरिदियो। डरकै कारण देउबाले महामन्त्री गगन थापालाई दबाब दिए। केही समय रोके पनि, तर सिप नचलेपछि देउबाले भाषामा केही परिवर्तनसहित प्रतिवेदन पेश गर्न त दिए, तर त्योभन्दा अघि नै देउबा आफ्ना विश्वासपात्र उपसभापति पूर्णबहादुर खड्कालाई लिएर बालुवाटार पुगे र गठबन्धन दल तथा सरकारको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास दिलाउने कोसिस गरे। प्रचण्डले ग्रीन सिग्नल दिएपछि देउबाले गगनको प्रस्तावलाई अन्तत भाषामा केही परिवर्तनसहित पेश गर्न अनुमति दिए। देउबा प्रचण्डपछि प्रधानमन्त्री बन्ने पालो कुरिरहेका छन्। यसकारण पनि उनीमा डर देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
ललितपुरको गोदावरीमा जारी नेपाली कंग्रेसको महासमिति बैठकमा नीतिगत बहस चलिरहेको छ। उपप्रधानमन्त्री समेत रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले लोकतन्त्रको असली पहरेदार कंग्रेस नै भएको दावीसहितको नीति प्रस्ताव पेश गरेका छन्। 2007 सालको क्रान्तिदेखि 62-63को जनआन्दोलनको अगुवाई कंग्रेसले नै गरेको दावी गर्दै लोकतन्त्र, संघीयता, समावेशीकरण र खुला बजार अर्थव्यवस्थाबाटै मुलुकको समृद्धिको परिकल्पना गरिएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको ललितपुरको गोदावरीमा पार्टीको आगामी नीति तय गर्न भन्दै डाकिएको महासमिति बैठकमा कंग्रेस महामन्त्री गगन थापाले अघि सारेको सांगठनिक प्रस्तावप्रति संस्थापन पक्ष तरंगित बन्यो। अन्य दलहरूसँग गठबन्धन कायम नहुने भनी थापाले राखेको प्रस्तावकै कारण सोमबार महासमिति बैठक उद्घाटन मात्रै गरेर स्थगित गरिएको थियो। गठबन्धन तोड्ने प्रस्ताव थापाको प्रतिवेदनबाट हटाउन देउबासहितको संस्थापन पक्ष जोडतोडले लाग्यो। अन्तत 2084 सालको निर्वाचनमा गठबन्धन नगर्ने तर अहिले गठबन्धन कायमै रहने सहमतिपछि महासमिति बैठक अघि बढ्यो। महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव तथा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सांगठनिक प्रस्ताव प्रस्तुत गरेका छन्। नेपाली कंग्रेसको सन्तुलित, समन्वयकारी र सर्वस्वीकार्य राजनीतिक नेतृत्व, भूमिका, विचार र नीति निर्णायक रहेको उपसभापति खड्काले पार्टीको नीति प्रस्तावमा उल्लेख गरेका छन्। 7 सालको क्रान्तिदेखि 2062-63को जनआन्दोलनसम्मको ऐतिहासिक पृष्ठभूमि उल्लेख गरेका खड्काले 2046 सालको जनआन्दोलनपछि 2048 सालको कंग्रेस नेतृत्वको सरकारले गरेको विकासलाई नेपालको आर्थिक विकासको स्वर्णकालको रूपमा चर्चा गरिएको छ। उदार अर्थतन्त्रको नीतिबाट नै मुलुकको समृद्धिको परिकल्पना गरेको कंग्रेसले हिंसालाई प्रश्रय दिनै नसक्ने आफ्नो नीति प्रस्तावमा उल्लेख गरेको छ। सत्ता साझेदार माओवादीदेखि नयाँ दलमाथि कंग्रेसको आरोप।
नेपाली कंग्रेसले सत्ता साझेदार दल माओवादीलाई हिंसाको राजनीतिबाट उदाएको तथा नयाँ दलले नागरिकमा निराशाको व्यापार गर्न खोजेको आरोप लगाएको छ। जनआन्दोलनकै बलमा राजतन्त्रको स्वेच्छाचारी युग समाप्त पार्दै माओवादीको हिंसात्मक सशस्त्र द्वन्द्वलाई समेत शान्तिपूर्वक समाधान गरी नेपाली कंग्रेसले फेरि लोकतन्त्र तथा नागरिक हक अधिकारलाई सुरक्षित गर्यो, प्रस्तावमा भनिएको छ। अनेकौं हत्कण्डा अपनाएर 2074 को निर्वाचनमा 2/3 मतसहित सरकारको नेतृत्व पाएको तत्कालीन नेकपाको सरकारको गैर जिम्मेवारपनका कारण राजनीतिक स्थिरता हुन नसकेको तथा दुई दुई पटक संसद विघटन गरी पार्टीको आन्तरिक झगडामा देशलाई फसाएर संक्रमणकालीन अवस्था लम्ब्याएको आरोप कंग्रेसले लगाएको छ। सभापति शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले विक्रमसम्म 2079मा स्थानीय, प्रदेश र संघ तिनै तहको निर्वाचन सम्पन्न गरी कंग्रेसलाई ठूलो दलको हैसियत दिलाएको पनि खड्काले प्रस्तावमा उल्लेख गरेका छन्। यद्यपि ठूलो दल भएर पनि सत्तामा भन्दा लोकतन्त्रको विकासमा रहेको उनको तर्क छ। ठूलो राजनीतिक दल भएर पनि नेपाली कंग्रेसको ध्यान सत्ताको नेतृत्व लिनमा भन्दा लोकतन्त्रलाई संस्थागत गर्दै राजनैतिक स्थिरता, समुन्नति र विकास गर्नु रहेको छ, खड्काले भनेका छन्। नागरिकमा थप निराशा बढाउँदै निराशाको व्यापार गर्न खोजिएको भन्दै खड्काले लोक रिझ्याई, अधिनायकवाद तथा पुनरुत्थानको प्रलाप बढेर गएको उल्लेख गरेका छन्। लोक रिझ्याई गर्नेहरूको हालको शासन व्यवस्था तथा प्रणालीप्रति कुनै पनि अपनत्व छैन। न त गौरवपूर्ण इतिहास छ, न त विश्वस्त भविष्य, न त लोकतन्त्रप्रतिको प्रतिबद्धता छ, न त भावी यात्राको प्रष्ट मार्गचित्र नै। यिनीहरू सस्तो लोकप्रियताको नाममा समाजमा वितृष्णा र निराशाको राजनीतिक खेती गर्न प्रयत्नशील छन्, नीति प्रस्तावमा भनिएको छ। भर्खरै स्थिरताको लय समात्दै गरेको लोकतान्त्रिक शासन व्यवस्थाको विरुद्धमा घृणाको राजनीति र त्यही घृणाको आवरणमा केही तत्त्वहरू फेरि अधिनायकवाद लाद्ने असफल दुष्प्रयास गरिरहेका छन् भनी राजावादी शक्तितर्फ पनि लक्षित गरिएको छ। कंग्रेसले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने नीति रहेको प्रश्न पारेको छ। देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको स्थापना गर्नु नेपाली कंग्रेसको प्रमुख नीति हुनेछ। नेपाली कंग्रेसकै नेतृत्वको सरकारले विक्रमसम्म 2059 सालमा भ्रष्टाचार निवारण ऐन जारी गरेको हो, खड्काको नीति प्रस्तावमा उल्लेख छ। तर रमाइलो पक्ष त कंग्रेस महासमिति बैठकमा नक्कली भुटाने शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँड पनि सहभागी छन्। संविधानको आधारभूत रचनामा प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधनप्रति कंग्रेस खुला रहेको पनि उपसभापति खड्काले पेश गरेको प्रस्तावमा उल्लेख छ। शिक्षा, स्वास्थ्य, बेरोजगार, सहकारी, लघुवित्त लगायतका समस्याहरू प्रतिवेदनमा औल्याइएको छ भने नेपालमै रोजगारी सृजना गर्नेदेखि संघीय ऐनहरू तत्काल संसदबाट पारित गराउने प्रतिबद्धता पनि जनाइएको छ। खास गरी कंग्रेस संस्थापन इतर पक्षले सरकारले काम गर्न नसकेको भन्दै आलोचना गरिरहेका बेला सरकारमा सहभागी मन्त्रीहरूले भने उल्लेख्य काम गरेको दावी गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रिन्छु भन्दै निष्कर्ष सुनाएको जिकिर गर्दै ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी गरे। यस्तै प्रमुख एमालेको केन्द्रीय कमिटी बैठकमा चारवटा कार्ययोजनाहरू प्रस्तुत भएका छन्। प्रस्तुत गरिएका कार्ययोजना र प्रस्तावहरूमाथि छलफल गर्नका निम्ति समग्र केन्द्रीय कमिटिको टिमलाई 9वटा समूहमा विभाजन गरिएको पनि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी गराए। छलफलपछि आएका निष्कर्षलाई बैठकमा प्रस्तुत गरी पार्टी नेतृत्वले त्यसलाई सम्बोधन गर्ने बताइएको छ। त्रिभुवन विश्वविद्यालय राजनीतिक दलहरूको छाया बनिरहँदा लोकप्रियता घट्दै गएको छ। राजनीतिक खिचातानीका कारण आक्रान्त बनेको विश्वविद्यालय सुधारको चर्चा जति नै चले पनि सुधार हुन सकेको छैन। पछिल्लो समय खुला प्रतिस्पर्धाबाट उपकुलपति चयन गरी सुधारतर्फ लैजाने प्रक्रिया अघि बढिरहँदा पनि राजनीतिक छाया भने हट्न सकेको छैन। एक रिपोर्ट।
नेपालको इतिहासमै पहिलोपटक त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट उपकुलपति चयन गर्ने निष्कर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल पुगे। खुला प्रतिस्पर्धाबाट चयन गर्ने भनिसकेपछि पनि प्रक्रियागत त्रुटि रहेको भन्दै दोस्रो पटक विज्ञापन खुलाइएपछि 43 जनाले आवेदन दिएका थिए। आवेदन दिएका मध्ये 14 जना सर्टलिस्टमा परे, तर सर्टलिस्टमा छनौट भएकाहरू विवादरहित थिएनन्। विवादित व्यक्तिलाई छनौट नगर्न भन्दै सडकदेखि सदनसम्म नै आवाज उठ्यो। भ्रष्टाचार अनियमितताको आरोप लागेकादेखि बौद्धिक सम्पत्ति चोरीको आरोप लागेका केही व्यक्तिहरू पनि सर्टलिस्टमा परेपछि त्यो त्यसै विवादित बन्यो। नागरिकदेखि सदनसम्म विरोध भइरहँदा 3 जना उपकुलपतिका लागि अन्तिम सूचीमा सिफारिस भए। विश्वविद्यालयको सुधारको नीति लिँदै खुला प्रतिस्पर्धा भनिए पनि सेटिङ मिलाएर दलीय भागबण्डा गरिएको भन्दै सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। शिक्षा मन्त्री अशोक राई नेतृत्वको समितिले सोमबार क्रमशः चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले तीमध्ये एकजनालाई उपकुलपति नियुक्त गर्नेछन्। तर तीनजनाको नाम सिफारिस गर्नु अघि नै सत्तारूढ प्रमुख घटक माओवादी केन्द्र र नेपाली कंग्रेसबीच भागबण्डा भने मिलिसकेको छ। दलीय भागबण्डामा उपकुलपति नियुक्त गर्न लागि कंग्रेस महामन्त्री गगन थापा स्वयंले सार्वजनिक गरेका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा मात्रै होइन, विश्वविद्यालयका रजिस्ट्रारसम्म नै दलहरूको भागबण्डा मिलिसकेको छ। सिफारिस गरिएका तीन मध्ये पहिलो नम्बरमा सिफारिस गरिएका बुढाथोकी उपकुलपति नियुक्त हुने निश्चित जस्तै छ। बुढाथोकी उपकुलपति भएपछि कंग्रेसले सिफारिस गरेकालाई रजिस्ट्रार बनाउने गरी भागबण्डा मिलिसकेको छ। कंग्रेसले जगत तिमिल्सिनालाई रजिस्ट्रार बनाउन सिफारिस गरेको छ। माओवादी र कंग्रेस बीचको भागबण्डा भएकै कारण प्रमुख विपक्षी दल एमाले रुष्ट छ। आफ्नो पक्षमा नपरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिले नै विवादित भइसकेको व्यक्तिलाई उपकुलपति बनाउन लागेको भन्दै सोमबार आक्रोश पोखेका थिए। दुई पार्टीको भागबण्डापछि एमालेबाट पनि अन्य कुनै पदमा नियुक्ति पाएमा भने तैचुप मैचुप हुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य रारातालमा निर्माणाधीन रारा पर्यटन पदमार्गको निर्माण कार्य निकै सुस्त गतिमा चलेको छ। ठेकेदारको लापरवाहीका कारण पदमार्ग निर्माणको कामले सूची अनुरूप गति लिन नसकेको हो। सम्झौता भएको 1.5 वर्षमा निर्माण कम्पनीले 30% काम मात्रै पूरा गरेको छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको प्रमुख पर्यटकीय केन्द्र रारातालमा निर्माण हुने रारा पर्यटकीय पूर्वाधार निर्माण आयोजनाको कामले गति लिन सकेको छैन। कर्णाली प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रारा पर्यटन पूर्वाधार विकास कार्यक्रमका लागि 45,29,10,479 रुपैयाँ 65 पैसामा खानी थोदुङ क्याराभान जेभी प्राइभेट लिमिटेडसँग आर्थिक वर्ष 2078-79मा सम्झौता भएको थियो। सोही आर्थिक वर्षबाट काम थालनी गरी 2083मा आयोजना सम्पन्न गर्नुपर्ने भए पनि हालसम्म पदमार्गको 6.9 किलोमिटरमा ढुङ्गा बिछ्याउने काम मात्रै भएको छ। सम्झौता अनुसार 14 किलोमिटर लम्बाइ रहेको पदमार्गमा ढुङ्गा 15 सेन्टिमिटर उचाइमा सिमेन्टको 10 सेन्टिमिटर पिसिसी गर्नुपर्नेछ। यस्तै दैलेखको खाने ढुङ्गाका सेलेटहरू बिछ्याउनु पर्नेछ। 8 करोड पेस्की समेत लगेर एक वर्षसम्म ठेकेदारले काम नगरेपछि डिभिजन वन कार्यालय मुगुले खानी थोदुङ क्याराभान जेबी प्राइभेट लिमिटेडको जमानत बसेको प्राइम कमर्सियल ब्याङ्कलाई क्षतिपूर्ति सहित पेस्की लिएको रकम फिर्ता गर्न पत्राचार गरेको थियो। ठेकेदार पक्षले आफ्नो काम गर्ने अवधि 5 वर्ष भएको भन्दै उच्च अदालत पाटनमा रिट समेत दायर गरेको थियो। उच्चले उक्त रिट खारेज गरी डिभिजन वन कार्यालय मुगुको पक्षमा फैसला गरेपछि मात्रै ठेकेदार कम्पनीले काम अघि बढाएको थियो।
आजको मितिसम्म एपिजीको कुनै जानकारी आएको छैन। मैले अस्ति नै फेरि पठाएको छु ताकेता गरेर तुरुन्त काम गर्नु पर्यो, होइन कानुन नभए कानुन बमोजिम 8 करोड जुन पेस्की लिएको थियो त्यो पेस्की चाहिँ फिर्ता गर्नु पर्यो भने यो प्रदेश कोष लेखामा चाहिँ पैसा फिर्ता गर्नु हो भने हिजो अस्ति नै मात्रै चिठी लेखेको अवस्था छ।
उक्त पदमार्गमा बिछ्याउने ढुङ्गा भ्याटसहित प्रति घनमिटर 25,000मा निकुञ्ज क्षेत्र बाहिरबाट ढुवानी गरेर पदमार्गमा प्रयोग गर्न डिपिआरमा उल्लेख भई डिभिजन वन कार्यालयमा सम्झौता भएको छ। यता ठेकेदारले कामदारलाई प्रति घनमिटरको 3500का दरले काम दिएपछि 600 मिटर 135 घनमिटर काम गरेको 3500का दरले हुन आउने 33,75,000 भन्दा बढी रकम नपाएको कामदारले गुनासो गरेका छन्। पारिश्रमिकका लागि भुक्तानी नगर्दा काम लगाउन समस्या भएको पेटी ठेकेदारहरूको गुनासो छ।
ठेकेदार अब हुन्छ हुन्छ गरौँला गरौँला मात्रै भनिरहेका छन्। पोहोर साउन जेठ असार साउन 3 महिनासम्म अब हुन्छ हुन्छ भने फेरि दसैँती हुन्छ भने दसैँती पनि दिएनन्, भाइटिका थियो हुन्छ भने भाइटिका पनि दिएनन्। अब अस्ति उहिले माघी सङ्क्रान्ति दिने भन्दाखेरि त्यहाँ पनि दिएनन्।
79मा मैले काम लिएको, काम मैले लगभग 2300 मिटर मैले काम गरेँ। 480 घनमिटर काम गरेँ। अहिलेसम्म एउटा रुपियाँ पनि मैले पाएको छैन।
कामको गति अगाडि बढाउन ठेकेदार पक्षलाई प्रदेश सरकारले पनि जोड दिनुपर्ने प्रदेश सांसदहरू बताउँछन्। कर्णाली प्रदेश सरकार, सम्बन्धित मन्त्रालय, वन डिभिजन कार्यालय लगायत सबै सरकारवाला निकायले ध्यान दिनुपर्ने कर्णाली प्रदेशका सांसद जितबहादुर मल्लको जोड छ।
अहिले पछिल्लो यो चाहिँ ठुलो एउटा चाहिँ लेनको एउटा बाटोको ठेकदारहरूलाई पनि धेरैचोटि खबर गरियो, तर उहाँहरू सम्पर्कमा आउनु भएन। त्यतिखेर पनि अहिले पनि मन्त्रालयले बार बार उहाँहरूसँग चाहिँ एकचोटि बसेर सल्लाह गरेर यो के हो कसो हो भनेर चाहिँ भौतिक रूपमै उहाँहरूले चाहिँ खोजिरहनु भएको छ। त्यो उहाँहरू सम्पर्कमा हुनुहुन्न।
अब यहाँ हाम्रो चाहिँ डिभिजन वन कार्यालयको डिएफओले गरेको कुरा मैले अघि पनि भनि नै हालेँ। ऊ बिचरा निकै एउटा मिहिनेत गरेर चाहिँ पत्रचार गरिरहेको स्थिति छ, तर अब साथीहरू चाहिँ आइरहेको स्थिति छैन। मूलत ठेकदार नै सम्पर्कमा नआइसकेपछि कामको विषयमा कसरी कुरा गर्ने?
यो पदमार्ग निर्माण सम्पन्न भएपछि यसलाई साइकल मार्गमा परिणत गर्ने उद्देश्य डिपिआरमा भएको भए पनि डिपिआरमा यो मार्गको चौडाइका विषयमा कमजोरी देखिएको सरकारवाला निकायले बताउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका देशभरका मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। फर्जी तमसुक, चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूको माग छ। हुन त सरकारले मिटर ब्याज विरुद्ध कानुन निर्माण र पीडितलाई न्याय दिलाउन जाँचबुझ आयोग समेत गठन गरिसकेको छ। तर पनि पीडितहरू आश्वस्त हुन सकिरहेका छैनन्, बरु कानुन र आयोगमै असन्तुष्टि जनाइरहेका छन्। एक रिपोर्ट।
न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै पूर्व पश्चिम पैदल यात्रा गरी देशभरका मिटर ब्याजी पीडितहरू काठमाडौँ प्रवेश गरेका छन्। झापा र कञ्चनपुरबाट पैदल यात्रा सुरु गरेका उनीहरू भरतपुरमा एकीकृत भई निर्णायक आन्दोलनका लागि काठमाडौँ आइपुगेका हुन्। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित यो न्याय मार्चमा छन्। यसअघि गएको वर्ष चैत 12 गते मिटर ब्याजी पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना, प्रदर्शन र दबावपछि सरकारले सम्झौता गर्दै चैत अन्तिममा मिटर ब्याजी पीडितको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले हालै मात्र प्रतिवेदन पनि बुझाइसकेको छ। के छ जाँचबुझ आयोगको प्रतिवेदनमा? 67 जिल्लाबाट 28,000 उजुरी, 5,188 उजुरीको मिलापत्र, 218 बिघा 10 कट्टा जग्गा साहुकारबाट पीडितलाई फिर्ता, पीडित र साहुकार बीच कुल 5 अर्ब 57 करोड 19 लाख रुपियाँको लिखित कारोबार। न्याय मार्चमा सहभागी भएकाहरूले मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितहरू अवैध घोषणा गर्दै जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने र मिटर ब्याज अपराध सम्बन्धी शक्तिशाली कानुन निर्माण गरी पूर्णाधिकार सहितको अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने माग राखेका छन्।
यसले चाहिँ लघु वित्तीय संस्थाहरूले बढी ज्यादती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघु वित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
सङ्घर्ष समितिले अदालतमा मिटर ब्याजी साहुकारले पीडितमाथि हाल्ने मुद्दा र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्न र फैसला भइसकेका मुद्दा आयोगमा खिचाई पुनरावलोकन गरी फर्जी लिखितका आधारमा सजाय कटाइरहेका पीडितको ससम्मान रिहाई, जरिवाना मिनाहा तथा बिगो खारेज गर्नुपर्ने माग अघि सारेका छन्। यस्तै मिटर ब्याजी साहुकारका कारण भएको आत्महत्या, दुरुत्साहन, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा र मानव अधिकार उल्लङ्घनका अन्य घटनाको पनि गम्भीर छानबिन गरी हदैसम्मको कारवाही गर्नुपर्ने र पीडित तथा मृतकका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने सङ्घर्ष समितिको माग छ। यता सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 ल्याएर राजपत्रमा प्रकाशित गरेसँगै पीडितले न्याय पाउने बाटो खुलिसकेको छ। कानुन नहुँदा पीडितहरूले प्रहरी प्रशासनमा उजुरी दिए पनि न्याय पाउन सकेका थिएनन्, तर कानुन निर्माण भइसक्दा पनि न्यायका लागि राजधानी धाउनुपर्ने बाध्यता भने अझै हट्न सकेको छैन। यसले कानुन र आयोगको प्रतिवेदनमाथि थप सन्देह उत्पन्न भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
तराई मधेसका केही ठाउँमा हरेक वर्ष जस्तो विभिन्न समयमा मूर्ति विसर्जनको विषय तनाव हुने गर्छ। केही दिन अघि रौतहटको इस्नाथ नगरपालिकाको मोतीपुरमा सरस्वतीको मूर्ति विसर्जन गर्ने क्रममा विवाद चर्कियो। यसैको प्रभाव पर्साको वीरगञ्जमा पनि देखिएपछि प्रशासनले कर्फ्यू लगायो। सद्भाव कायम राख्न पर्साका प्रमुख जिल्ला अधिकारीको सक्रियतामा छलफल भई सहमति बनेको बताइएको छ। एक रिपोर्ट।
वीरगञ्जमा केही दिन अघिको तनाव मत्थर भएसँगै मंगलबार जिल्ला प्रशासन कार्यालय पर्सामा सर्वपक्षीय बैठक बस्यो। पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको अगुवाईमा विभिन्न धार्मिक संगठनका अगुवाहरू, राजनैतिक दलका प्रतिनिधिहरू, वीरगञ्ज महानगरपालिकाका प्रमुख, उद्योगी व्यापारी लगायत बुद्धिजीवी लगायतको सर्वपक्षीय छलफलबाट सहमति जुटेको छ। विभिन्न जात जाति, भाषा, धर्म, समुदाय बीचको एकतालाई अझ मजबुत गराई नेपाली जनता बीचको सम्बन्ध एवं एकतालाई विखण्डन गर्न खोज्ने जुनसुकै दुष्प्रयासलाई निष्फल पार्ने सामूहिक प्रतिबद्धता समेत जनाइएको छ।
सदियौंदेखि कायम जात जाति, भाषा, धर्म, समुदाय बीचको एकतालाई अझ मजबुत बनाउने प्रतिबद्धता सबै पक्षले गरेको छ।
चाहिँ समाजका दुश्मन हुन्, त्यसलाई कानुनको कटघरामा ल्याएर चाहिँ कडा रूपमा कारवाही गर्नुपर्छ र जसले त्यसलाई छोडाउनको लागि, संरक्षण गर्नको लागि जसले पहल गर्छ त्यसले पनि नाङ्गो गर्नुपर्छ, त्यसलाई पनि कानुनको डन्डा चलाउनुपर्छ भनेर एउटा क्रान्तिकारी निर्णय भएको छ। अर्को चाहिँ सामाजिक सञ्जालमा पनि यस्ता अराजक चाहिँ अरूको धर्म समुदायप्रति नकारात्मक चाहिँ गतिविधि फैलाउने, होच्याउने त्यस्ता गतिविधि गर्नेहरूलाई पनि कारवाही गर्ने चाहिँ निर्णय भएको छ।
वीरगञ्जमा कुनै पनि किसिमको सामाजिक सद्भाव खलल पुर्याउने गतिविधि गर्नेलाई निरुत्साहित गर्ने निर्णय पनि भएको छ र कुनै पनि धार्मिक कार्यमा भाला, गणासी, अस्त्र शस्त्र लिएर चाहिँ ननिस्कने निर्णय पनि भएको छ र यस्ता गतिविधिमा प्रष्ट रूपमा सहभागिता जनाउने व्यक्तिलाई अराजक ती तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गर्ने कुरामा पनि आज हाम्रो सर्वपक्षीय बैठकले निर्णय गरेको।
वीरगञ्जलाई बन्द गर्नेदेखि लिएर तपाईँको वीरगञ्जलाई के अरे धर्मको कुनै किसिम प्रचार गरेर द्वन्द्व फैलाउने काम गरिरहेछ, जुन अप्रिय घटना घटाउन खोजिरहेछन् र सद्भाव बिगार्न खोजिरहेछन्, त्यस्तो व्यक्तिलाई मुद्दा होइन, 7 दिने मुद्दा होइन, 6 दिने मुद्दा होइन, कुनै सार्वजनिक मुद्दा होइन, सिधै देशद्रोही मुद्दा लगाऊ र त्यसलाई चलाऊ भने कानुनले के भन्छ त्यो कडाभन्दा कडा कारवाही त्यो गर भनेर तपाईँ सम्पूर्ण राजनीतिक पार्टीहरूलाई हामीले तपाईँको हस्ताक्षर गरेर दियौँ। र यसमा कुनै पनि राजनीतिक पार्टीको दलले अगर त्यो किसिमको समातिसकेपछि छोडाउन जान्छ भने त्यो व्यक्तिलाई पनि त्यो मुद्दा चलाउने भन्ने रणनीति अनुसार तपाईँको हामी आज माइनेट गऱ्यौँ।
धार्मिक स्थलहरूमा नाराबाजी, जुलुस लगायतका विरोधका कार्यक्रम नगर्ने नगराउने, शान्ति सुरक्षा र अमन चयनलाई खलल पार्ने किसिमका धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिगार्ने एवं द्वन्द्वलाई उक्साउने प्रकारका अवाञ्छित गतिविधिहरू रोक्न सबै पक्ष सहमति भएको छ। साथै लाठी भालासहित सद्भाव बिगार्ने किसिमका जुलुस निकाल्ने लगायतका क्रियाकलाप गर्ने विरुद्ध कानुन बमोजिम कारबाही गर्न प्रशासन समक्ष अनुरोध गर्न सबै पक्ष सहमत भएका छन्। सामाजिक सञ्जालमा जात जाति, धर्म वा समुदाय लक्षित गरी नकारात्मक प्रचार गर्ने गराउनेमाथि कानुन बमोजिम कारबाही हुने भन्दै प्रशासनले सचेत पनि गराएको छ।
निर्णय त अब यो सामाजिक सद्भाव नबिगार्ने, यो बिगार्नको लागि चाहिँ जो जसले प्रयास गरेको छ अथवा गर्छ त्यसलाई कडा कानुनी कारवाही गर्ने, त्यसमा सबै सरकारवालाहरूको पनि सामूहिक प्रतिबद्धता रहेको रहन्छ भन्ने चाहिँ मुख्य कुरा निर्णय भएको छ।
गत फागुन 3 गते बिहिबार रौतहट जिल्लाको इस्नाथ नगरपालिकाको मोतीपुरमा दुई पक्षबीच विवाद र झडप भएको विषयलाई लिएर सोमबार वीरगञ्जमा निकालिएको विरोध जुलुसको क्रममा विवाद भई झडपको स्थिति सिर्जना भएको थियो। सामाजिक सद्भाव बिथोलिन नदिन भन्दै स्थानीय प्रशासनले सोमबार साँझ 5 बजेदेखि वीरगञ्जमा कर्फ्यू जारी गरिएको थियो। मंगलबार बिहान 6 बजेदेखि 10 बजेसम्म खुल्ला गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेसमा गठबन्धन गर्ने नगर्ने विषयमा महामन्त्री द्वयबीचको मतभेद छताछुल्ल। गगनको चुनौतीपछि विश्वप्रकाशले थामिदिए देउवाको मन। कंग्रेसमा अलमल र कौतूहलता।
व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न। पार्टीले गहन छलफलबाट परिपक्व निर्णय लिनुपर्ने हुन्छ।
लोकतन्त्रको असली पहरेदार कंग्रेस नै भएको दाबी सहितको महासमितिको बैठकमा नीति प्रस्ताव पेश। नागरिकमा निराशाको व्यापार गर्न खोजेकोदेखि लोक रिझ्याइको आरोप।
एमाले केन्द्रीय कमिटिको बैठकमा विभिन्न चार कार्ययोजना पेश, छलफलका लागि 9 समूह गठन। सरकार पूर्ण रूपमा असफल भएको कुरा प्रधानमन्त्रीले नै स्वीकारेको भन्दै ओलीको आक्रोश।
प्रधानमन्त्रीले गरिरहनु भएको। जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु।
त्रिभुवन विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट उपकुलपति चयन प्रक्रियामै राजनीतिक सेटिङ, भागबण्डाको आधारमा कंग्रेसका प्राध्यापकलाई रजिस्ट्रार बनाउने तयारी। र न्यायको माग गर्दै फेरि मिटर ब्याज पीडित आइपुगे काठमाडौँ। पीडकमाथि कारबाही र फैसला भइसकेको मुद्दामा पुनरावलोकन र न्यायिक आयोग गठन गर्नुपर्ने माग।
अरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।